लामा झाँक्री दायाँ बायाँ जान्ने मान्छे के हुन्छ, तिनीहरूले कस्तो गर्दा छन्, तिनीहरूसितको सङ्गत गर्थेँ। मैले अफिस टाइमभन्दा पछाडि मैले समय खेर जान्दैन थिएँ, त्यस्ता मान्छेहरूसँग सङ्गत गर्थेँ। 95 केजी मान्छे 50 केजीमा आएका मान्छेलाई फेरि मैले 6 महिना गएर 95 केजी गरेको छु। जो मान्छे आजसम्म जिउँदैछन्, नेपालका प्रतिष्ठित वर्गमा पनि पर्छन्, रोग सरुवा पऱ्यो अनि 5 लाख खोज्दै हिँडेको कुरो उनीहरू साथी साथीमा थाहा भयो। 5 लाख होइन 5,000 लिएर हिँडा बनाएछन्। अनि म कहाँ आएँ, मैले गाह्रो मानेँ। अब पछि केही लागेन, उहाँहरू नै थाल्नुभयो। अनि त्यसपछि मैले औषधि गरेँ, एक महिनामा उहाँको ठिक। एचआइभी एड्स र हेपाटाइटिस बी भएको चाहिँ पूर्ण रूपमा एकजना चाहिँ ज्यादै छैन, 10 दिनमा बिच मर्छ भनेको चितवन मेडिकल कलेजले गरेको डिस्चार्ज गरेको मान्छे भयो। त्यसको नाम बताउनु मिलेन, तर डाक्टर चाहिँ Prabhakar B Mishra, professor and physician हुनुहुन्थ्यो। यस्तो लगायत मैले धेरै गरेँ। किडनी फेल भएको सामान्य मात्रै गर्छु, 100% भएको मैले गर्दिनँ, क्रिएटिनाइन 5 भन्दा तलको मात्रै गर्छु। कसैले यसो गरिदिनुहोस् भने चाहिँ अहिले 12-13 भएको अनि सबै कुरो बिग्रेको अनि मान्छे पनि दुब्लो भएको, अहिले एकजना चाहिँ त्यो बुटोल गइरहेको छ, ऊ खुब राम्रो भनेर खुसी भइरहेछ।
तपाईँको शुल्क चाहिँ कसरी लिनुहुन्छ यो औषधि उपचार गरे बापत?
के लिन तपाईँ कसैले सल्लाह गर्न आयो, बिरुवा लाग्यो के खान्छ होला, हाम्रो गाउँतिर के पाइन्छ त्यही भनिदिनुहुन्छ भने त्यो म जाने कुरो बताइदिन्छु।
निःशुल्क परामर्श दिनुहुन्छ।
निःशुल्क परामर्श दिन्छु। मिडियामा जति वर्णन गरिरहेको छ मैले त्यति वर्णन गरिरहेको छैन। तर हेपाटाइटिस बी भाइरस चाहिँ टोटली विषय हुन्छ, हेपाटाइटिस सी भाइरस हुन्छ, त्यो पनि विश्वमा हेपाटाइटिस बीको मेडिसिन छैन। क्यान्सरको पनि लिभर र दिमागमा गएको छैन भने मैले अरूको गर्छु। एउटा नेपालीले आएर के ढोटो खाएको थियो मान्छे मऱ्यो भने घाल पार्न म चाहन्न, तपाईँ खुवाउनुहोस् बिहान दिउँसो बेलुका भने। त्यसको 22 दिनपछि फेरि म जानु पर्ने काम पऱ्यो। जाँदाखेरि त पहिला त मान्छे त गाला मोटाउँदो रहेछ, गाला धप्प भएको, छोडा रोटी खाँदो रहेछ। त्यसो त्यो पालमभरिको मान्छेले मलाई घेरे, यो घरमा तपाईँ बस्नुहोस्, भाडा लाग्दैन, खाना यहाँ, मलाई केही गर्नु छैन, जो गरिब हुनुहुन्छ निडरता साथ भन्नुहोस्, आउनुहोस्, पैसा उनीहरूले अलि धेरै दिनुहोस्, ठिक्क उनीहरूले ठिकै दिनुहोस्, हुँदै नहुनेले दिँदै नदिनुहोस्।
स्वागत छ सर यहाँलाई PNP4.com।
धन्यवाद छ सर।
सुरुमा अलिकति परिचय नै बताइदिनुहोस् न तपाईँको।
मेरो नाउँ कृष्ण प्रसाद पोखरेल हो। उमेरले म 70 वर्ष भएँ। मेरो खास घर ठेगाना गोर्खा खरिबोट 9, गोर्खा खरिबोट गाविस वडा नम्बर 9 हो। अहिले त्यसलाई अजिरकोट गाउँपालिका बनाएको छ। अनि अहिले चाहिँ म 8-10 वर्षदेखि म चाहिँ यो ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 9 यो लुबु डाँडाथोक भन्ने ठाउँमा बस्छु। मेरो अहिले ठेगाना चाहिँ यही नै हो।
हजुर, यो औषधालय खोल्नु भएको छ, औषधालयको बारेमा चाहिँ सुरुमा अलिकति बताइदिनु।
यो औषधालय आरुष आयुर्वेदिक औषधालय हो। म पहिला 10-12 वर्ष अगाडि नयाँ बानेश्वरमा बस्थेँ। आयुर्वेदिक उपचार एवं परामर्श सेवा केन्द्र भनेर खोलेको थिएँ। अनि त्यहाँ एकजना चाहिँ आयुर्वेद सम्बन्धीको कानुनी प्रक्रिया पनि मान्नुपर्ने भएको कारणले तिलक चौधरी भन्ने 3 वर्ष बायोलोजी पढेका, 3 वर्ष आयुर्वेदिक पढेका, उनी धेरै वर्ष मसँग रहेर काम गरे। र म खास गरेर ट्रेडिसनल टेक्नोलोजी भन्नाले बाजे जिजूबाट जे गर्दै आइएको छ त्यसैलाई अलिकति बढी विकसित गरेको हुँ।
त्यही त यहाँ अलिकति मिडियामा केही समय अगाडि पनि कुरा आयो, तपाईँले चाहिँ एचआइभी रोक्ने र क्यान्सर पनि निको पार्ने किसिमको औषधि पनि पत्ता लगाइसक्नु भएको भन्ने कुरा आएछ। के हो यो वास्तविकता चाहिँ के हो बताइदिनुहोस् न।
यो के हो भने म खास गरेर म ट्रेडिसनल भनेर बाबुबाजेसँग अलिअलि सिक्दै आएकोमा त्यो मात्रै नभएर ताप्लेजुङदेखि मैले डोल्पासम्म विभिन्न जिल्लामा काम गर्ने अवसर प्राप्त गरेँ। मैले quantity survey and civil engineer 3 वर्ष लगाएर मैले काठमाडौँमा पढेको थिएँ। पछि जागिर खाने क्रममा चाहिँ अब विभिन्न जिल्ला दुर्गमहरूमा आफू गोडेटो घोडेटो बाटो, ट्र्याक्टर बाटो, मोटर बाटो यस्तो विभिन्न ठाउँमा बनाउने कार्यालय प्रमुखको रूपमा काम गरेँ। सानोमा म दुई तिनवटा धेरै रोगहरूले मतलब त्यतिखेर एचआइभी एड्स क्यान्सर भन्ने यस्तो चाहिँ थिएन, तर मलाई चाहिँ कोलाइटिस थियो, ट्युबरकुलोसिस थियो, अनि पेप्टिक अल्सर थियो, साइनोसाइटिस थियो। यस्तो रोगबाट औषधि गर्नलाई मात्रै मैले 3 वर्ष पुल्चोकमा समय पास गर्दा गर्दै मैले त्यही 3 वर्ष इन्जिनियरिङ पढ्न नि भ्याएँ। अनि पछि म एनसिसीमा 5 वर्ष गरेँ। पछि गभर्मेन्टको उसमा चाहिँ स्थानीय विकास निर्माण आयोजना अन्तर्गत स्थानीय विकास मन्त्रालय अन्तर्गत काम गरेँ। ताप्लेजुङदेखि डोल्पासम्म काम गरेँ। र मलाई चाहिँ पढियो, पास भयो, जागिर खान गइयो। तर त्यसभन्दा बढी समय मलाई इन्ट्रेस्ट चाहिँ के थियो भने अब यस म धेरै रोगी भएको कारणले यस्तो दुर्गम ठाउँमा मोटर बाटो छैन, केही छैन। अब 40-45 सालमा त्यहाँ बसेँ, के अरे 44 सालतिर डोल्पा बसेँ। यस्तो यस्तै विभिन्न ठाउँमा चाहिँ बाटो छैन, हस्पिटल छैन, के मान्छे त औषधि त गर्छ नि त।
हो,
अनि त्यसले गर्दा त्यो ठाउँमा लामा झाँक्री दायाँ बायाँ जान्ने मान्छे के हुन्छ, तिनीहरूले कस्तो गर्दा छन्, तिनीहरूसितको सङ्गत गर्थेँ। मैले अफिस टाइमभन्दा पछाडि मैले समय खेर जान्दैन थिएँ, त्यस्ता मान्छेहरूसँग सङ्गत गर्थेँ। उनीहरू अनि ट्रेडिसनल टेक्नोलोजी के हो त, बाबासँग गर्दै आएको औषधि के हो, दिशा लगाएर के पिसाब बढ्ता भयो भने गर्ने, पिसाब भएन भने के गर्ने, जन्डिस भयो भने के गर्ने, यस्ता कुरा त पहिल्यैदेखि हुन्थ्यो नि त।
त्यहीँबाट अध्ययनको श्रृङ्खला अगाडि बढ्यो।
यी कुराहरू सबै चाहिँ मैले त्यसलाई चाहिँ एउटा सानो क्यामेरा थियो मसँग, अनि उनीहरूसँग गएर सिकेर भोलिपल्ट क्यामेराले फोटो खिचेर डोज यसको मात्रा कति खाने, कति दिन खाने, यस्ता गरेर मैले लगभग दुईवटा डायरी भरिसकेको थियो। पछि म दाङमा गएँ।
हजुर।
दाङ र रोल्पामा गरेर प्राय गरेर याचागुम्बा बाहेक अरू नेपालमा 74-75 जिल्लामा जति पाइने हो यो सबै चाहिँ औषधिहरू त्यो ठाउँमा पाइन्छ।
जडीबुटीहरू पनि सबै चिन्नुहुन्छ तपाईँले?
जडीबुटी चिन्छु। सामान्यतया जडीबुटी पाउडर कसैले चाहिँ दुई तिनवटा मिसाएको चाहिँ दियो भने म त्यो तिनवटा खाइसकेपछि मैले यो हर्बल मिक्स पनि भन्न सक्छु, किनभने यसमा बढी अध्ययन भयो मलाई। किनभने अनि त्यसपछि अनि मैले चाहिँ दाङबाट नै 2058 सालमा अलि बढी औषधि गर्न थालेँ।
मिसावट भएको पनि सहजै थाहा पाउनुहुन्छ।
अनि त्यसपछि त्यतिखेर मैले हेपाटाइटिस बी गर्थेँ, अनि एचआइभी एड्स चाहिँ मैले केही एक दुईजना दुई तिनजनालाई त्यहाँ गरेँ, ती राम्रो भए। अनि हेपाटाइटिस बी पनि राम्रो भयो।
पूर्ण रूपमा निको भएको छन् तपाईँले उपचार गर्नुभएको व्यक्तिहरू?
अनि एचआइभी एड्स र हेपाटाइटिस बी भएको चाहिँ पूर्ण रूपमा एकजना चाहिँ ज्यादै छिटो 10 दिनमा बिच मर्छ भनेको चितवन मेडिकल कलेजले गरेको डिस्चार्ज गरेको मान्छे भयो। त्यसको नाम बताउनु मिलेन, तर डक्टर चाहिँ Prabhakar B Mishra, professor and physician हुनुहुन्थ्यो। यस्तो लगायत मैले धेरै गरेँ। अब
त्यहाँ गर्नुभयो, अहिले यहाँ ललितपुरमा बसिरहनु भएको छ। ललितपुरमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? एचआइभी जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई उपचार गर्नुभएको कि छैन तपाईँले?
एचआइभीलाई गरेको छु, तर कस्तो भने 2-2.5 महिना खाएपछि उनीहरूको CD4 count पहिला तल झरेको हुन्छ, 100, 150, 200, 300 हुन्छ, 500भन्दा माथि हुनुपर्छ। त्यो 2-2.5 महिना खुवाउँदैमा उनीहरू चाहिँ 200 500भन्दा माथि उनीहरूको CD4 count आइसकेको हुन्छ। भाइरल लोड टेस्ट गर्ने टेकुमा मेसिन छ, लेस देन 20सम्म आउँछ। 20बाट तल आएको मेसिनले देखाउँदैन, 5 छ कि 2 छ कि, लेस देन 20 देखाउँछ। मान्छे पनि मोटो घाटो हुन्छ, अनि डक्टरहरू कहाँ जान्छन्, तपाईँलाई राम्रै भयो भन्छन्, अनि त्यसपछि म कहाँ आउँदैनन्। अब तर
त्यो त एआरटी जस्तो औषधि पनि चलाइन्छ एचआइभी सङ्क्रमितलाई, त्यसलाई नै चुनौती दिने हिसाबले तपाईँले औषधिको अनुसन्धान गर्नुभयो?
त्यो चुनौती होइन, एआरटीभन्दा पहिला बरु मैले गरेँ होला औषधि होइन। जस्तो मैले चाहिँ आजभन्दा 15 वर्ष अगाडि गरेको, 15 वर्ष इन्डिया आर्मीमा बसेका मान्छेहरू 12-15 वर्ष त यता त्यस्तै एचआइभीको सामान्य औषधि के के बनाएको थियो एलोप्याथिकमा, त्यो खाएर अनि 95 केजी मान्छे 50 केजीमा आएका मान्छेलाई फेरि मैले 6 महिना खाएर 95 केजी गरेको छु। जो मान्छे आजसम्म जिउँदैछन्, नेपालका प्रतिष्ठित वर्गमा पनि पर्छन्, रोग सरुवा पऱ्यो, मैले नाम भन्न मिल्दैन सक्दैन। यङ इन्डियामा सारिरहेको 21 वर्षको मान्छेलाई पनि यो चाहिँ घर बागलुङ हो। पछि मैले गएर चाहिँ उनलाई चाहिँ जस्ताको तस्तो 3-4 महिनामा बनाएँ। यो कति ठिक हो कति ठिक होइन भनेर त्यतिखेर नेपालमा जाँच्ने केही थिएन। एउटा डक्टर जीवनबहादुर शेरचन भन्नेको प्याथोलोजीमा भनौँ न त्यो सम्बन्धीमा युकेबाट पिएचडी गरेर आउनुभएको, त्रिपुरसँग बस्नुपर्छ। यो 12-15 वर्ष अगाडि कुरा गर्दैछु। अनि त्यसपछि मैले चाहिँ कहाँ जाने त जाँच्न, को यो बाबुलाई कति राम्रो भयो भनेर भन्दाखेरि उहाँले ब्लड टानेर टेस्ट गरेर 90% ठिक छ भनेर भन्नुभयो। अनि त्यसपछि अनि मैले अरू 15-20वटा फाइल लगेको थिएँ। तपाईँ अलि यसमा विज्ञ हुनुहुँदो रहेछ, तपाईँ एनएचआरसीमा बस्नुहोस् भन्नुभयो। मैले 60 सालमा पनि गरेँ, त्यसपछि 62 सालमा पनि गरेँ, प्रपोजलहरू पेस गरेँ, सारा कामहरू गरेँ। अनि मेरो चाहिँ फाइललाई चाहिँ खास त्यो इथिकल बोर्ड भन्छ अथवा प्रपोजल जसले चाहिँ रिभ्यू गर्छ त्यो ठाउँसम्म नि पुर्याइएन। 2070 सालमा गरेँ hepatitis BC and liver cirrhosis भन्ने सब्जेक्टमा। त्यसपछि उहाँहरूले प्रुफ प्रमाण सबै कुरा माग्नुभयो, सबै कुरा मान्छे गर्छ ठिक छ हो भन्ने थाहा भइसकेपछि अनि त्यो मेरो चाहिँ प्रपोजल हेरियो। उहाँहरूले कहाँ कहाँ लगेर चाहिँ अब त्यो प्रपोजल चेक गराउनु त्यो मलाई थाहा हुँदैन।
त्यो त अहिले चाहिँ छ कि छैन, वैज्ञानिकता पाएको छ कि छैन, किन पाउन सकेन तपाईँको औषधिले?
अनि त्यसपछि प्रपोजल पेस गरेँ। प्रपोजल पेस गरेपछि अनि त्यो प्रपोजल पास भयो। अनि इथिकल रिभ्यू बोर्ड भन्छ, त्यसमा एलोप्याथी आयुर्वेदका धेरै डक्टरहरू बोलाइएको हुन्छ, रिसर्चरहरू बोलाइएको हुन्छ, साक्षीका रूपमा विभिन्न 4-5वटा मन्त्रालयको उपसचिव लेभलको प्रतिनिधिहरू हुन्छन्, अन्य त्यहाँका स्टाफहरू पनि हुन्छन्। अनि त्यो एउटा ठुलो एउटा सानो संसद भवन जस्तै हुन्छ, जस्तै चल्छ। अनि मैले त्यहाँ प्रेजेन्टेसन एकवटा पेज दिन्छु र मैले उहाँहरूले सबै सोध्छ, मैले प्रेजेन्टेसन गर्छु, त्यसलाई इथिकल रिभ्यू बोर्ड भन्छ। अनि त्यसबाट अनि पछि तपाईँ पास हुनुभयो भने मलाई चिठी आयो। अनि त्योभन्दा माथि पनि दुई तिनजनाको स्पेसल बोर्ड हुन्छ अरे, अब त्यो चाहिँ मलाई थाहा भएन। अनि इथिकल रिभ्यू बोर्डबाट तपाईँ पास हुनुभयो भनेर अनि प्रिन्सिपल इन्भेस्टिगेटर भनेर मलाई अनि राजस्व बुझाउनु लाग्यो, राजस्व बुझाएँ। अनि मैले चिठी पाइसकेँ, कामवारी अधिकार औषधि लिएर गएँ। औषधि त जुन वनस्पति विभागमा जाँच्नु परेको थियो, जाँचेर ओरेर पनि मेरो पैसाले त्यो पनि जाँचेर ल्याएँ। मुसालाई खुवाउने, मुसा नमर मर्दै मर्दैन भन्ने, अनि त्यसपछि ल्याब टेस्ट गर्ने, अरू खराब केही छैन भन्ने। अनि पछि फेरि पछि उहाँहरूले गराउनु भयो, अनि त्यो लगेको 6-7 महिनासम्म यतातिर त्यो बोरामा हालेर लिएर गएको थियौँ बट्टा बट्टामा, त्यो कुन कुनातिर बसिरहन्थ्यो। अनि पछि फेरि जाँदाखेरि यसमा अरू कुरो ठिकै छ, ब्याक्टेरिया देखियो, के अरे यो ढुसुला जस्तो यस्तो देखियो भनेर भन्नुभयो। अनि त्यसभन्दा पछाडि अब मसँग त छैन, त्यो सिजन नभएको त हुँदैन। अनि फेरि पछि ल्याउनु एउटा चाहिँ म त्यतिखेर बाहिर गएको थिएँ मेरो श्रीमतीलाई, अनि त्यो घाममा सुकाएर अनि त्यस्तो सामान्य त जान्छ नि, अलि राम्ररी पिसेर पठाइदिनु भने आर्मी मान्छे सिधा मान्छे त्यतिकै उहाँ लिन आएछ नि त्यतिकै पठाइदिएछ। अनि त्यसको रिजल्ट नै त्यही देखियो। अनि त्यसपछि गएपछि पछि अनि मैले नयाँ आर्थिक वर्ष खुलेपछि अनि मैले चाहिँ सबै हर्बलहरू फेरि जम्मा गरेर त्यसलाई बडा मिहिनेतले सुकाउने केलाउने आदि इत्यादि विभिन्न ठाउँबाट ल्याउनु पऱ्यो, रोयल्टी तिर्नु पऱ्यो, सारा चिजहरू गरेर ल्याएर अनि त्यसपछि पहिले स्याम्पलको रूपमा भनेर 30वटा बट्टा लगेर प्रशासनको, तिनीहरूको प्रशासनको एनएचआरसी अफिसमा लगेर दिएर आएँ। अनि त्यसपछि पछि अनि बुझ्न जाँदा त डाक्टर खेमबहादुरको त सरुवा भइसकेछ। अनि त्यसपछि अर्को समथिङ के मान्छे आउनुभएको छ। अनि मैले तल्लो तल्लो फ्ल्याटमै कुरा के बुझेँ भने अब यो टार्ने हो, यो 15-20वटा यसो गर्ने भने यता भने उता भने भनेको त सिधै नभनिकन घुमाएर तलको स्टाफले कुरो मलाई बुझ्ने गरेर बुझाए। अनि मलाई रिसले एकदम चोरिए चोर्नु भयो, 12-15 वर्ष झोला मान्छेलाई को रिसाउँदैन। अनि माथि गएँ, तपाईँलाई औषधि गर्न नदिने त हेपाटाइटिस बीको बिरामी भने तपाईँले जाने पो आउनु त, मैले जानेको छु, त्यहाँ जति चाहियो कति चाहिन्छ म त्यति ल्याइदिन्छु भने। Hepatitis BC and liver cirrhosis भन्ने सब्जेक्ट थियो नि त प्रपोजल। अनि कुरा गर्दाखेरि त मलाई दुःख दिनु 12-15 वर्ष तपाईँको अफिसले दिएको थियो, अहिले त तपाईँ हाकिम हो, तपाईँले दिनु पऱ्यो नि जवाब भन्दाखेरि तपाईँको कति खर्च भयो भनेर त्यसरी डेढवटा कुरा गर्न थाल्नुभयो। तपाईँले गर्नुहुन्न, जाने पनि छैन, तपाईँले गर्नुहुन्न, म गएँ भने म आएँ। यति नै हो मैले पाएको। तर किन यस्तो हुन्छ भने लिभर र क्यान्सरको औषधि आयुर्वेदिक औषधि भनौँ न अथवा यो हर्बल टेक्नोलोजी भन्दा आयुर्वेदिक हुन्छ, हुन त आयुर्वेदिक त आयुर्वेद किताबमा लेखिएको तिनै हर्बल पनि म केही चलाउँछु, कतिपय हर्बल नयाँ रिसर्च गरेको हो। अनि त्यसमा त्यो यताउता त्यो उहरूलाई जनावरलाई खुवाउने ओर्ने त्योहरू चाहिँ केही खराब भएन भने यो औषधि ठिक रहेछ भन्ने, ल्याबमा जाँदाखेरि कुनै किसिमको ब्याक्टेरियाहरू देखेन भने ओके मान्ने। यो हर्बल
त्यो ठिक छ। त्यो त मैले तपाईँले सोध्न खोजेको प्रश्न चाहिँ अब जस्तो यो एचआइभी अनि क्यान्सर जस्तो प्राणघातक रोगको जुन औषधि पत्ता लगाए भन्नुभएको छ, कतिपय बिरामी ठिक भए पनि भन्नुभएको छ, अब यो सरकार समक्ष जानुभयो कि भएन अनि वैधानिकता चाहिँ किन पाएन त तपाईँको औषधिले?
हजुर होइन, त्यो वैधानिक पाउने भनेकै इन्टरनेसनल लमा 100देखि 300जनाले गर्ने हो। त्यसको साक्षीको रूपमा एनएचआरसीमा धेरै डक्टरहरूको रोबरमा बसेर गर्ने हो। अब त्यसमा निर्णय पनि भएको थियो। अनि त्यो औषधि बिरामीलाई स्याम्पल भनेपछि पैसा लिनु जाँच पनि लिनु हुँदैन, औषधि पनि लिनु हुँदैन। मैले 200जनालाई गर्छु भनेर प्रपोजल पेस गरेँ हो। इथिकल रिभ्यू बोर्डले पनि पास गरेको, कुनै एउटा व्यक्तिले सही गर्ने त हो नि, इथिकल रिभ्यू बोर्डले पास गरे हो। तर पछि गएर त्यसलाई वास्ता गरिएन। नेपालमा राम्रो काम भाषणमा चाहिँ जडीबुटी खोला नाला भन्छन् नेताहरूले, औषधि गर्ने मान्छेलाई दिँदैनन्। मुख्य कुरा यदि दोष दिनु भने सरकारलाई दिने हो, मलाई दिने होइन। र त्यसपछि मलाई त उनीहरूले खोज्नुपर्ने मान्छे हो। त्यसपछि म त्यतिकै खाली बसिनँ। अनि मैले चाहिँ अरू रिसर्च गर्दै गएँ। प्रोस्टेट ग्रन्थि डेढ डेढ वर्ष के अरे खुर्किरहनुपर्छ, जुन पिसाब हुँदैन ग्रन्थि बढेर जान्छ। मसँग एकैपल्ट गर्दा हुन्छ, तिनपल्ट खुर्किएको मान्छेलाई पनि गरेको छु, गरिसकेको छु, मैले धेरै मिडियामा दिइसकेको छु।
गर्नुभएको छ।
अनि हेमराज गौतम भन्ने पोखराज्यूको 74 वर्षको मान्छेलाई पनि गरेँ। भनेपछि अरू त कति गरेँ कति गरेँ यसको हिसाब किताब नगरौँ।
क्यान्सरको कुरा गर्दा चाहिँ
अब क्यान्सरको कुरा गर्दा नि मैले चाहिँ एकदम चर्को क्यान्सरको कुरा गर्नु पऱ्यो। त्यो चाहिँ मैले एकजना चाहिँ यो सर्लाही घर हुनुभएको, ठ्याक्कै नाम भएन, गुप्ता थर गर्नुभएको शाखा अधिकृत हुनुहुन्थ्यो त्यसो सर्वेको। अनि उहाँलाई टाटा मेमोरियल पहिला गरेर अपरेसन सपरेसन गर्यो, केमो दियो के दियो। अनि पछि फलोअपमा 7 हप्तापछि बोलाएछ, डिस्चार्ज गरेपछि फेरि उहाँ जानुभयो। उहाँ जाँदाखेरि त्यो पुरै आलुको झुप्पा जस्तो पुरै पिसाब थैलीभरि ट्युमरै ट्युमर भएपछि थैली काटेर फाल्नुपर्छ, अरू गाँस्नुपर्छ, लगभग नेपाली रुपियाँ 5 लाख रुपियाँ लाग्ने उनीहरूले अड्कल गरेछन्। अनि यहाँ आउँदाखेरि एकजना सर्लाहीको औषधि बेच्ने मान्छे मलाई चिन्थ्यो, झोलामा बोकेर हिँड्ने, उनीहरूको त एकै ठाउँमा घर भयो। अनि 5 लाख खोज्दै हिँडेको कुरो उनीहरू साथी साथीमा थाहा भयो। 5 लाख होइन 5,000 लिएर हिँड भनेछन्। अनि म कहाँ आएँ, मैले गाह्रो मानेँ। अब पछि केही लागेन, उहाँ रुनै थाल्नुभयो। अनि त्यसपछि मैले औषधि गरेँ, 1 महिनामा उहाँको ठिक भएको हो। अब उहाँ अहिले जिउँदै हुनुहुन्छ। अनि के अरे रोग छैन, त्यो रोग छैन भने यहाँ नेपालमा एन एन एन
भनेपछि तपाईँको औषधि चलाइसकेपछि चाहिँ यो किमोहरू केही गर्नु पर्दैन?
केही गर्नु परेन। पहिला पोजिटिभ भएको छ, उहाँको सबै काटेर फाल्नु काट्नु परेन। त्यसपछि एनआरएलमा दुईचोटि जाँचे हो, नेगेटिभ भनेर पठायो। त्यसपछि पुरा डकुमेन्ट उहाँले अरू मलाई दिन पनि चाहनु भएन, दिन पनि दिनु भएन, किन दिनु भएन मलाई थाहा छैन। त्यो दिन नआउने होइन, एचआइभी भएको अलिक डर, हेपाटाइटिस बी भयो अलिक डरलाग्दो कुरा होइन। अनि त्यो होला, अब उहाँलाई दोष पनि किन दिइरहँ। अनि
एचआइभीको हकमा अनि हेपाटाइटिसको हकमा पनि तपाईँको औषधि चलाइसकेपछि चाहिँ अन्य चिकित्सक डाक्टर अस्पतालको औषधि चलाउनु पर्दैन।
अब जस्तै त्यो टाटा मेमोरीले नसकेको गरेँ भन्नु पऱ्यो नि त। उहाँ जिउँदै हुनुहुन्छ, अहिले रोग छैन, उपसचिव सहसचिव के भइसक्नु होला, त्यतिखेर शाखा अधिकृत हुनुहुन्थ्यो।
अनि त्यसले गर्दाखेरि त्यो नापी विभागमा सोधे थाहा भइहाल्छ उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा। कसैलाई भेट्न मन लाग्छ, हो कि होइन भनेर प्रुफ गर्न मन लाग्छ भने। अनि मैले 67-68 वर्षको बुढी लक्ष्मी छन्त्याल भन्ने बुटोलको उहाँलाई पनि गरेँ। त्यो पनि त्यो भक्तपुरले मर्छ भनेर फालिदिएको हो, त्यो क्यान्सरै हो।
के को रोग?
त्यो पाठेघरको उसमा भएको पहिला 25 पटक त्यो रेडियोथेरापी रेडिएसन हुन्छ नि सेकाउने गरेँ। त्यसपछि गएपछि त्यसले नभएपछि केमो पहिला दियो, दोस्रो दियो, दुइटैले काम गरेर तेस्रो दिन त हराएर झन् बढेर गएको छ। अनि त्यसले पनि डिस्चार्ज दियो। उनको छोरीको नाम मन्जु हो, उनी कसैलाई भेट्न मन लाग्छ भने गङ्गोपुमा छन्। अनि
कसरी तयार पार्नुहुन्छ यो औषधि चाहिँ?
यो पहिला कुरो सिधाइहालौँ।
हजुर।
अनि त्यसले गर्दाखेरि अनि यस्तो पाठेघरहरूको यो आन्द्राको फोक्साको यिनीहरूको मैले धेरै गरिसकेको छु, सबैको नाम दिइरहन आवश्यक पनि भएन। र ज्यादै कुहिसकेको छ, थर्ड फोर्थ फिफ्थ ग्रेडमा गएको छ भने म कहाँ सबै बच्चन भन्ने कुरा पनि छैन। कुनै कुनै चाहनाले सेकेन्डरी ग्रेड भएको विषय नआउन पनि सक्छ, जस्तो प्रोस्टेट क्यान्सर पनि हुन्छ। प्रोस्टेट क्यान्सर म कहाँ त्यति धेरै आउँदैन। प्रोस्ट्याटोमेगाली र प्रोस्टाइटिस भनेको प्रोस्टाइटिस सर्नु एउटै उयो हो, सर्नु अलिकति सानो हुनु, बिग्रनु, भित्र पानी हुनुलाई प्रोस्टाइटिस भन्यो भने ग्रन्थि ठुलो भएर पिसाब नहुनुलाई प्रोस्ट्याटोमेगाली भन्ने हो। यो दुवै किसिमको गर्छु। धेरै मान्छे 80 वर्षसम्मको मान्छेलाई गरेको छु। मोडल हस्पिटल नसकेर पाइप लाएर अनि पठाइदिए, किडनी पनि फेल भएको। यिनको रामेछाप मन्थलीमा घर हो। उनी 80 वर्षका थिए।
भनेपछि किडनी फेल भएको बिरामीलाई पनि ठिक पार्नुहुन्छ?
किडनी उहाँको किडनी पनि फेल थियो, प्रोस्टेट पनि ठुलो थियो, अनि पिसाब हुँदैन थियो। अनि पछि 3 महिनाभन्दा बढी नबाँच्ने जस्तै किसिमले पठाएको थियो। यो पाइप फेर्न आउनु पर्दैन होला, बाँच्नु भयो भने मात्रै आउनु भनेको थियो, नबाँच्ने जस्तै सङ्केत भयो नि त। अनि उहाँहरूको परिवारले थाहा पाएर यहाँबाट औषधि लगाएपछि अनि उहाँलाई बिछे भयो, त्यही भयो। त्यसो कहाँ जाने भनेर भन्थे, त्यही मोडलमै जाऊ भनेर पठाइदिएँ। उहाँ पहिला भएको, पछि फेरि ठिक भएको, मोडलले डिस्चार्ज। जति मैले बोलेको छु यो सबै मसँग डकुमेन्ट छन्, मान्छे पनि जिउँदा छन् र
त्यो किडनी फेल भएको चाहिँ कसरी उपचार गर्नुहुन्छ?
डक्टर पनि जिउँदैछन्, बुझ्नु भएन। नत्र अर्को डक्टर गएर क्या हो क्या हो भन्ला नि होइन। अब अहिलेको विश्वमा यस्तो गर्दा चुनौती दिए जस्तो होला। अनि त्यसले गर्दाखेरि किडनी फेल भएको सामान्य मात्रै गर्छु, 100% भएको मैले गर्दिनँ, क्रिटिनाइन 5 भन्दा तलको मात्रै गर्छु। कसैले यसो गरिदिनुहोस् भने चाहिँ अहिले 12-13 भएको अनि सबै कुरो बिग्रेको अनि मान्छे पनि दुब्लो भएको, अहिले एकजना चाहिँ त्यो बुटोल गइरहेको छ, ऊ खुब राम्रो भनेर खुसी भइरहेछ। त्यो चाहिँ मैले करकापमा गरेँ है, फेरि तपाईँको औषधि पनि खान्छु, बरु उता डायलिसिस पनि गर्दै गर्छु भन्दाखेरि अहिले पिसाब सरर आउने, सबै कुरो राम्रो, अन्य राम्रो, शरीर राम्रो, वेट बढेको, काम गर्न सक्ने सबै कुरो भइरहेछ। अनि एकजना चाहिँ अर्को चाहिँ फेरि यो भरतपुर हस्पिटलले पेट चाहिँ पेटबाटै त्यो डोडनल पार्ट पुरै क्यान्सरले भरे भएर तल हाम्रो एउटा फाल्टो आन्द्रा हुन्छ, त्यो काटेर बाइपास भन्छ त्यसलाई, बाइपास गरेर एउटा पनि केमो लाउन नसक्ने, लाउने बित्तिकै त गइहाल्ने खालको भएपछि त किन लाउने कुरो भयो र। अनि त्यसपछि तिनीहरूको पनि मान्छे आए, उहाँ 50 केजी हुनुहुन्थ्यो र अहिले 65 केजी हुनुभयो होइन। ती दुईवटा एकै ठाउँमा हुन्, तिनीहरूलाई मैले अहिले गरिराखेको छु। जस्तो त्यो क्यान्सर चाहिँ विषय हुन्छ होला।
ठिक छ, धेरैजनालाई उपचार गर्नुभयो तपाईँले। उपचार गर्नको लागि औषधि चाहिँ कसरी तयार गर्नुहुन्छ?
अब यो सबै कुरो इच्छा मन हो कि तपाईँले यो काम गर्छु।
हजुर,
जस्तो मैले पढेँ 3 वर्ष इन्जिनियरिङ पढेँ, अनि त्यसपछि ठाउँ ठाउँमा हाकिम भएर गएँ। पहिला के अरे इन्जिनियरिङ पढेपछि अलिक तलब पनि राम्रो पाइन्छ, टेक्नोलोजी भत्ता सत्ता पाइन्छ, 2-4 पैसा गोजीमा टन्न हुन्छ, छचरी पाल्न सजिलो हुन्छ, त्यो पढेँ गएँ, त्यही प्राप्त गरेँ। त्यसको मतलब के त भने म यसलाई मरिमेटी गर्छु भनेर एकदमै यसको अति विकास नै गर्छु भनेर त होइन नि, मेरो जागिरको लागि गरेँ, त्योभन्दा ठुलो मैले धाक लगाउनु छैन। अब त्यो पछि यो भनेको के भने म पनि यङ उमेरमा धेरै रोगी थिएँ, यो चाहिँ मैले काम गर्नुपर्छ है भन्ने मेरो मनमा लागेर सारासँग सोधपुछ गरेर धेरै आयुर्वेदिक किताबहरू अध्ययन गरेर मैले जर्मनको पनि अध्ययन गरेको छु टेक्नोलोजी, त्यसपछि गएर चाइनिजहरूको पनि गरेको छु, इन्डियनको गरेको छु, नेपालीको गरेको छु, ट्रेडिसनल त अत्याधिक गरेको छु, नेपालको सबै जातको गरेको छु। अनि कसरी बनाउने, के कम्पोजिसन कसरी बनाउने, यसको जाँच नै के हो, मैले प्याथोलोजी पनि पढ्नु पऱ्यो, कुन विषय भन्नलाई कुनै मैले जाँच पनि जान्नु पऱ्यो नि, त्यो पनि त पढ्नु पऱ्यो नि। कति कुरा मतलब ल्याब सम्बन्धी टेक्नोलोजिस्टहरूसँग सिकेँ, कति कुरा डक्टरहरूसँग सिकेँ, एलोप्याथीको नि आयुर्वेदिकको नि, अनि कति टेक्नोलोजी उ गरेँ। यो सबैको सार गरेर निकाल्दाखेरि निस्किएको चिज हो। यो मेरो मनो इच्छा हो, मेरो तन मन धन लगाएर गरेँ अनि सफल भएँ।
पूर्ण रूपमा आयुर्वेदिकै हुन्छ यी औषधिहरू?
तपाईँको अर्को एउटा चाहिँ सबैभन्दा पछिल्लो मैले गरेर चाहिँ पार्भो भाइरस भन्यो, अस्ट्रेलियाको मान्छे हुन्, उनी 36 वर्षका हुन्, उनको पुरा जोइन्ट हातगोडाको पुरा जोइन्ट दुख्ने, चर्को ज्वरो आउने, उनले सबै कुरा चाहिँ हाम्रो मोबाइलमा पठाइदिएका छन् र उनको 40-50 वटा ब्लड टेस्ट गरिएको छ, रोग पत्ता लागेन। लास्टमा पार्भो भाइरस भन्ने हस्पिटलमा बल्ल पत्ता लागेको छ। पार्भो भाइरस पनि वास्तवमा जनावरलाई बङ्गुर सुँगुरलाई लाग्ने रहेछ। अब मान्छेलाई कसरी लाग्यो त्यो डाक्टरले प्रुफ गर्न पनि सकेन, अनि मान्छेलाई लागेको त पत्ता लाग्यो। अनि धेरै के एन्टिबायोटिक दियो होला, गोडा चुन्निएर जुत्ता लाउन पनि उठ्न पनि नसक्ने खालको त्यो फोटो सबै मसँग छ। अनि त्यसपछि अनि उनले मलाई यहाँ कताडी थाहा पाए, मलाई
चाइनादेखि
सबै रिपोर्टहरू पठाएँ, टोटल रिपोर्ट चाइनादेखि होइन अस्ट्रेलियादेखि अनि पठाएँ।
अस्ट्रेलिया।
अनि त्यसपछि आफ्नो समस्या गोडा फुलेको त्यो लाउनु सबै कुराहरू पठाएँ। अनि कसरी खाने औषधि पठाइदिनुहोस् भने मैले डोज यसरी खाने, एक दिन खाने, पछि कस्तो हुन्छ मलाई भन्ने भने मलाई एक महिना औषधि पठाएको थिएँ, उनी त 15-20 दिनै बेसी भएछन्।
यसरी विदेशमा नि तपाईँले उपचार गर्नुभएको रहेछ।
पहिले उनले गर्छु अहिले अमेरिकातिर
त्यहाँबाट चाहिँ अफरहरू आयो कि आएनन् तपाईँलाई विदेशबाट?
नआएको भए त्यो कसरी आउँथ्यो दुबई के अरे होइन, मलेसिया हेपाटाइटिस बी बढी चाहिँ त्यहाँ थुप्रोलाई गरेको छु, किनभने नेपाली नै हुन्छन् त्यहाँ, जाहेर खाने उनीहरूलाई पनि सल्काउँछन्, अनि त्यो उनीहरूको पैसा लिएर आउँछन्, उसलाई पनि हुन्छ उसलाई पनि हुन्छ, अनि त्यसरी त्यो बढी हुन्छ।
अरू कुनै अवसरहरू?
हङकङमा धेरै चाहिँ यो प्रोटिन लिकेजहरू छ। प्रोटिन लिकेज सबैको भन्दा मैले 2-3 जनाको भएन, उहाँहरूले सुन्नु भने दुःख नमान्नुहोस्, अन्यथा बाँकी मैले प्रोटिन लिकेजहरू छ। यो चाहिँ धेरै चाहिँ हङकङमा हुन्छ प्रोटिन लिकेज, नेपालमा भन्दा सानो एरिया भएर हङकङमा बस्ने धेरै हुन्छ। त्यहाँको खानपिनको कारणले होला सम्भवतः। अब त्यो पनि धेरै लिकेज हुँदै गयो भने आज किडनी फेलै मान्ने हो, त्यसलाई पनि 3+ भने सेकेन्ड ग्रेडको फेल मानिन्छ पिसाबबाट जाँदाखेरि। अब सर्टकटमा भन्दा यो अब मुख्य कुरो मैले कोसिस नगरेको होइन, जस्तो आरुष आयुर्वेद औषधलाई रजिस्ट्रेसन गरेँ, एउटा वैद्य छ कहाँ काम गर्ने। अनि त्यसपछि अब कान्तिपुर जडीबुटी प्रशासन भन्ने उद्योग कसरी जडीबुटी ल्याउँदा मतलब रोयल्टी नछलियोस् भनेर त्यो पनि गरेँ। 2062 सालमा अल्पसङ्ख्यक जनजातिको नेपालका अल्पसङ्ख्यक जनजातिहरूको सहयोग गर्ने संस्था भनेर त्यो एउटा रजिस्ट्रेसन गरेँ। त्यसलाई मैले 7-8 वर्ष चलाएँ। पोखरा पनि ब्रान्च राखेँ, काठमाडौँमा पनि राखेँ। अनि त्यो जति मेम्बरहरू छन् कसैले 1 रुपियाँ खर्च गर्ने त्यो रिन्यू गरेरसम्म पनि नगर्ने, अडिट गर्ने त कुरै छाडिदिनुहोस्। यो कुरो गर्दा गर्दा गएँ, हैरान भएँ, सकिनँ। अनि अल्पसङ्ख्यक भनेर चाहिँ यस्तो रोग यहाँ गरिन्छ, म तपाईँहरूलाई सबै कुरा बुझाउँछु भनेर मैले त्यो कुरा चाहिँ त्यसरी गरेँ। तर चाहिँ बरु ठुल्ठुला धनी चाहिँ आउनु थाल्यो, गरिब त त्यो जनजाति त्यो एउटा नै आउँदैन, यो बेकार रहेछ भन्यो।
भनेपछि तपाईँको शुल्क चाहिँ कसरी लिनुहुन्छ यो औषधि उपचार गरे बापत?
के अरे न तपाईँ कसैले सल्लाह गर्न आयो, बिरुवा लाग्यो के खान्छ होला, हाम्रो गाउँतिर के पाइन्छ त्यही भनिदिनुहुन्छ भने त्यो म जाने कुरा बताइदिन्छु, अनि निःशुल्क परामर्श दिन्छु।
निःशुल्क परामर्श दिनुहुन्छ?
अनि मलाई चाहिँ जनरली यो मान्छे हुन्छ भन्ने सिलाएको छु, जो मान्छे डरलाग्दो छ अब चाहिँ हुँदैन भने म सिधा हुँदैन भनिदिन्छु। कसैले नहुने भएपछि मर्छ उसै मर्छ, 10 5 मात्रा 10-20 मात्रा त दिनुहोस् पनि भन्ने आउँछन्। मलाई गाल दिन नदिनुहोस् प्रभु, तपाईँ सबै ठाउँ घुमेर आइपुग्नुभयो नेपाल इन्डिया भन्छु।
लगभग कतिमा चाहिँ उपचार गर्न सक्छन्?
त्यसो खास मूल्य नै जस्तो यो कति चाहिँ रजिस्ट्रेसन मेडिसिनहरू हुन्छन्, यसको मूल्य त के आउँछ, त्योभन्दा बढी मैले लिने कुरो भएन। अब मेरो
एचआइभी क्यान्सर किडनी फेलको हकमा चाहिँ
एचआइभीलाई त्यति ठुलो प्राथमिकता नदिउँ, हो एकजना भयो, अरूजनालाई 20भन्दा तल आयो, हेल्थी भए, त्योभन्दा पछि मैले लामो 1-1.5 वर्षको थेरापी जुन हो त्यो नियमअनुसार खाने मान्छे पनि पाउनु पऱ्यो, त्यत्रो पाएको छैन। मैले जति बाहिर मिडियामा जति वर्णन गरिरहेको छु मैले त्यति वर्णन गरिरहेको छैन। तर हेपाटाइटिस बी भाइरस चाहिँ टोटली विषय हुन्छ, हेपाटाइटिस सी भाइरस हुन्छ, त्यो पनि विश्वमा हेपाटाइटिस बीको मेडिसिन छैन। क्यान्सरको पनि लिभर र दिमागमा गएको छैन भने मैले अर्को गर्छु, त्यो पनि 4th 5th गरेर पुरै कुहिसकेको छैन भने मैले के गर्ने। आज बिहान पनि एकजना मान्छे आउनुभएको थियो, पेनिस क्यान्सर, उहाँको पनि कहीँ पनि भएर आइन्छ, अनि त्यो सबै दिक्क भएर आउनुभएको थियो, तपाईँ यो टेन्सन लिने कुरा होइन, यो हुन्छ भने होइन। अब जस्तो यस्ता कुराहरू जुन सक्छु त्यो गर्छु मैले, जुन सक्दिनँ त्यो सक्दिनँ भन्छु होइन।
त्यही त लगभग कति खर्च आउँछ?
धनीलाई त अब 5-6 महिना खुवाउनु पर्दा 1 लाख पनि 50-60 हजार नै जाला, अब गरिबलाई 15-20 हजार जाला, हुँदैन भने 5 रुपियाँ होला, 5 रुपियाँ नहुनेलाई पनि मैले एउटा गरेको छु। त्यो मात्रै कुरा नगरौँ, गरेको छु।
यो हुँदै नहुने जो अलि विपन्न परिवारको हुनुहुन्छ उहाँलाई निःशुल्क गर्नुभएको छ।
तपाईँ यहीँ पारिपट्टि यो जुन चाहिँ यो खोला काटेर 8 नम्बर वडा आउनुभयो, त्यो जुन चाहिँ यो टिनको छानाहरू भएको छ, एउटा घरमा चाहिँ तरकारी लाएर मोहन राई उहाँको नाम, अनि उहाँको श्रीमती चाहिँ शेर्पिनी थिइन्।
हजुर,
अनि त्यसपछि उनीहरू चाहिँ अल्कोहलिक लिभर सिरोसिस भएर अनि पछि पाटन हस्पिटल लगेर 35 दिनसम्म त्यो के भन्छ आइसियु र अर्कोमा गरेर राखेर छ। अनि 1,95,000 कि 2,95,000 यसो भुलेँ, 1,95,000 होला, त्यति उनले चाहिँ बुझाए, त्यहाँ बुझाएर उनी निस्किएछन्। अनि 7 दिनपछि फलोअपमा बोलाउँदाखेरि उहाँको किडनी पनि अलिक खराब छ, अलि अब लिभर त पुरै ड्यामेज छ, अब रक्सी केही खुवाउनु भएन, केही खाएन भने 8-9 महिना बाँच्छन्, होइन भने 3 महिनाभन्दा आयु छैन भनेर भनेछन्। अनि त्यसपछि तिनको श्रीमती आएर यहाँ रोइन्, यहाँ नगई चाहिँ आयुर्वेदिक गर्छ भने त थाहा थियो नि त। अनि त्यसपछि अनि आएर रुन गराउनु चाहिँ जाँच्ने के त अब रिपोर्ट लिएर आउनुहोस् त्यो भने, अनि पाटन हस्पिटलबाट दिँदो रहन्छ, एउटा नर्सलाई फकाएर ल्याइछन्। अनि त्यो डकुमेन्ट मैसँग यहीँ छ। अनि पछि मैले 45 औषधि खुवाएँ, अनि उनी राम्रो जस्तो लाग्यो। अनि जाँच्ने पैसा पनि छैन, मैले 1000 हालेँ, उनले 500 हाले। अनि मेरै गाडीमा लिएर गएर किस्टमा छोडिदिएँ। अनि पैसा धेरै नभएको कारणले आरएफटी भन्नाले रिनल फङ्सन किडनी राम्रो छैन भन्नाले लिभरको हेर्नलाई अब अल्ट्रासाउन्ड गरोस्, अल्ट्रासाउन्डले बताउँछ भनेर भने, पैसा नि त पुग्नु पऱ्यो नि त।
अनि त्यसपछि पछि फर्केर आउँदाखेरि अनि दुइटै उनको ठिक रहेछ, अहिले यहीँ गार्ड छन्, काम गरिरहेका छन्, कुनै रोग छैन।
ठिक छ,
यस्तो त कतिलाई गरिरहेको छु, कति कति नाम भनेर सक्नु।
होइन ठिक छ, सबै नामहरू लिनु परेन। जस्तो अब यो क्यान्सर अनि भनौँ मृगौला फेलकै कुरा गर्दाखेरि उपचार हुन्छ भनेर विभिन्न किसिमको आयुर्वेदिक औषधिहरू ल्याउने अनि त्यसले चाहिँ पछि बिरामीहरूलाई नै असर गर्ने र पछि चाहिँ अनि कता कता भागिदिने किसिमको त्यस्तो किसिमको प्रवृत्ति पनि बढिरहेको छ नि। तपाईँको यो पसल आयुष औषधालय छ, आयुष आयुर्वेद औषधालय छ, यो चाहिँ पछिसम्म निरन्तरता हुन्छ?
मैले अब एकदम मेरो अहिले 70 वर्षमा पुग्यो उमेरमा, मैले पहिला त्यत्रो वर्ष जारी खाएर त्यहाँ वर्ष दिएको पेन्सनले नि दाल भात तरकारी खान पुग्छ। छोराछोरी राम्रो भने राम्रो भए, नराम्रो भने नराम्रो भए, आफ्नो आफ्नो थन्किए, त्यसलाई पाल्न मैले परेन। त्यसले गर्दाखेरि मलाई कुनै पनि पहिला म एउटा टेक्निसियनको रूपमा पहिला चाहिँ सिभिलपट्टि काम, इन्जिनियरिङपट्टि काम गरेकाले झुटो बोल्ने बानी आउँदैन, खरो छु, फ्याट फ्याट बोल्छु। अनि दोस्रो मेरो ह्याबिट पनि यस्तै छ। अनि यो चाहिँ मैले एकदमै मलाई आफूलाई चाहिँ मन लाएर गरेको कारणले मैले कसैलाई ढाँट्नु छैन। एउटा कुरो एउटा सिसा फुट्याएको त मेरो कहीँ एउटा कुरो झुट नराम्रो भयो त्यो सिसा फुट्याएको त मेरो इज्जत सबै माइनस हुन्छ। अब अहिले मैले संसार विदेशले बोलाइराखेको बेला म यहाँ नेपालमा बस्छु भनेर त मैले 15 वर्ष कुरिहालेँ नि। अब
कसले बोलाइरहेको छ विदेशबाट तपाईँलाई? कुन कुन देश?
होइन अमेरिका पहिला जर्जियाबाट नै आएको, पहिला त्योभन्दा 59 सालमा म यो इन्डियाको दिल्लीको पालम भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँको 3 महिनासम्म चाहिँ एउटा बेडमा सुतिरहेको मान्छे रहेछ, मसँग औषधि दिन्थ्यो। त्यो सब परिचय हुनको कारण एउटा एचआइभी भएको बिरामी पेसेन्ट मान्छे त्यही दिल्लीमा उनीहरूसँग गरेको सेनाको मान्छे मसँगै गएको थिएँ। उनी 50 केजीमा त्यहाँदेखि फर्केको मान्छे 95 केजी भएर गएको थिएँ। 6 महिना पछाडि यो कसरी हुनुभयो भनेर सोधेँ, उहाँले गर्नुभयो अरे मेरो झोलामा अलिकति औषधि थियो, ल ल ल मेरो यहाँ छ एउटा बिरामी भनेर गयो। अनि मैले त्यो बिरामी चाहिँ 3 वर्ष अल इन्डिया मेडिकल इन्स्टिट्युटले गर्न नसकेर घरमा ल्याएर चाहिँ घरमा 3 वर्ष भएको छ त्यो सैयाको सैयामै सुतिराखेको। अनि किनभने उठ्न सक्दैन, अलिकति खायो दिसा पिसाब त्यहीँ गऱ्यो, त्यतिखेर मान्छे त बाँचिरहँदो रहेछ। सबै त्यो के भन्छ के त्यो हड्डी छाला मात्रै टरङ्ग थिए। अनि मैले म खुवाउनु सर, म औषधि दिन्छु, तर एउटा नेपालीले आएर के ढुटो खाएको थियो मान्छे मऱ्यो भने घाल पार्न म चाहन्न, तपाईँ खुवाउनुहोस् बिहान दिउँसो बेलुका भने। त्यसको 22 दिनपछि फेरि म जानुपर्ने काम पऱ्यो। जाँदाखेरि त पहिला त मान्छे त गाला मोटाउँदो रहेछ, गाला धप्प भएको, छवटा रोटी खाँदो रहेछ। त्यसो त्यो पालमभरिको मान्छेले मलाई घेरे, यो घरमा तपाईँ बस्नुहोस्, भाडा लाग्दैन, खाना यहाँ, वर्ष 2 वर्ष 3 वर्ष एकचोटि आउनु बस्नुहोस् भने। अनि तपाईँलाई औषधि फ्याक्ट्री एउटा चाहिँ त्यहाँ चार्टर्ड एकाउन्टेन्ट रहेछन्, उनी पनि त्यहीको एरियाको, तपाईँलाई कति पैसा चाहिन्छ त्यति निकालिदिन्छु, तर इन्डियन तपाईँको नेपालको बोर्डरको एउटा पार्टनर जस्तो राख्नुहोस्, सानो 5% पार्टनर राख्नुहोस्, अरू तपाईँको मैले त्यो छोड्नु नै मेरो गलत। त्यसपछि जर्जियाले त आउँदा लैजान्छु भनेर जानु साइन्टिस्ट नै आउँदाखेरि तर नेपाली हुनुहुन्छ है फेरि उहाँ। अनि दुईजना, एउटा पहिला एकजना समथिङ पोखरेलको उहाँ पनि साइन्टिस्ट हुनुहुन्छ। अनि उहाँ दुईवटाबाट चाहिँ यहाँ आउनुभयो, एकजना आउनुभयो लेडिज मान्छे। अनि त्यसपछि अब सबै फोटोकपी गरेर जानुभयो। अनि उहाँ जाम जाम भन्नुहुन्छ, मैले त्यहाँ गर्दा 5 वर्ष लाग्छ, त्यो चाहिँ अब त्यसलाई सबै प्रत्येक हर्बललाई केमिकलमा परिवर्तन गर्नुपर्छ, त्यसको चाहिँ मात्रा बनाएर मुसालाई पहिला क्यान्सर गर्नु छ भने क्यान्सरको हाल्नु पऱ्यो, अनि त्यसपछि त्यो क्यान्सर बनाउनु पऱ्यो, अनि त्यो क्यान्सरको औषधि मुसालाई खुवाएपछि कति महिनामा विषय हुन्छ भने मैले केम गरेको छु मान्छेलाई, त्यसलाई त्यति महिना विषय हुनु पऱ्यो, कोही मर्लान्, कोही राम्रो नहोला, कोही राम्रो होला। त्यसपछि त्योभन्दा ठुलो जनावर बाँदर पाए बाँदर इन्टरनेसनल लले कति दिन्छ कति दिँदैन। त्यसपछि बङ्गुर सुँगुरलाई गर्ने हो, त्यसलाई पनि रोग लाउने हो, रोग देखेर रोग प्रमाणित हुनु पऱ्यो। फेरि तिनीहरूको पनि कति एउटा समथिङ 50 60 10 20 कति गर्नुपर्ने त्यसको एउटा नियम हुन्छ। अनि त्यसपछि त्यसलाई औषधि खुवाएर त्यो पनि विषय भएको हुनु पऱ्यो। त्यसपछि विभिन्न जनावरलाई गर्दै आएर बल्ल बिरामी मान्छेलाई गर्ने हो। बिरामी मान्छेलाई पनि 100 जनादेखि 300 जनालाई गर्नुपर्छ। अब 100 जनालाई मात्रै गरियो, मिनिमम गरियो भने 100 जनालाई मात्रै गर्दाखेरि 10 जना मरे, 20 जनालाई त्यति राम्रो उपचार भएन, 30 जनालाई अलि
त्यहाँ लामो समय लाग्ने भएर चाहिँ तपाईँ नजानु भएको?
30जनालाई अलि राम्रो भयो, अरू 50 जनालाई टोटल्ली विषय भयो भनेपछि त्यो मेडिसिनको रूपमा बल्ल जान्छ। त्यसकारण एउटा रिसर्च गर्दा 3 वर्ष जान्छ, 5वटा रोग गर्दा 15 वर्ष जान्छ। मेरो उमेर 70 भयो, उमेर जति सबै एनएचआरसीले खाइहाल्यो, आशा देखायो नि त। अनि त्यसले गर्दाखेरि अहिलेदेखि म त्यहाँ गएर कतिवटा गर्ने भनेर, तर अब दुईवटा गल्ती गरेँ। एउटा जुन चाहिँ पालमले दिल्लीले जुन चाहिँ मलाई अनुरोध गरे त्यो अनुरोध मैले बेकार बनाएँ। जर्जियाबाट आउँदा त्यो गल्ती गरेँ, म चाहिँ गइनँ। अहिले चाहिँ मलाई चाहिँ जस क्यालिफोर्निया स्टेटबाट त्यहाँ फार्मास्युटिकल कम्पनी रिसर्च सेन्टर हो कुनैबाट चाहिँ अहिले 5 वर्ष क्यान्सर भएको 5 वर्षपछि पनि नभएकोलाई मात्रै विषय भएको मान्ने मान्दो रहेछ। त्यस्तो फाइल छैन भन्दा मसँग 5-6 वटा फाइल छ, त्यस्तो चाहिँ भन्दाखेरि त्यो सबै पठाइदिनुहोस्, तपाईँ छिटो आउने कोसिस गर्नुपर्छ भनेका छन्। अब यो भदौ असोजसम्म जडीबुटी खोज्नु पऱ्यो, कार्तिक नलाग्दै अथवा दसैँ मानेर तिहार मानेर अथवा त्योभन्दा अघि पछि म जाने उसमा छु।
अमेरिका जाने तर्खरमा हुनुहुन्छ।
अमेरिका जाने रहरले होइन, अमेरिका त गएको छु देखेकै छु, जापानी गएको छु देखेकै छु, त्यो कुरो होइन। तर कुरो चाहिँ के हो भने कमसेकम मरेर जाँदाखेरि मसँग नजाओस्, यो यहीँ बसोस्, पृथ्वीमै बसोस् भन्ने कुरा हो। अनि नेपालले जडीबुटी छ भनेर त खोला नाला छन् भनेर त भाषण नेताहरूले मेचीदेखि महाकाली गरेका सबै अब विभिन्न राजनीतिक गरिराखेका छन् नि
तपाईँको कदर गर्न जान्न सकेन भन्नुहुन्छ सरकारले?
होइन। यसको नेपालमा यस्तो चिजहरूको यति हुन्छ र मैले राष्ट्रपतिज्यूलाई नै मैले आजभन्दा पहिला यो रामनारायण यादवज्यूलाई सम्माननीयज्यूलाई नै मैले चाहिँ केदार कोइराला मात्र 3 पेज कि 5 पेजको बिन्ती पत्र जस्तो पठाएको छु। नेपालमा यति खालका जडीबुटी छन्, यी रोग विषय हुन्छन्, यो हिमाल र के अरे जङ्गलहरू भएको पहाडको बिचमा हस्पिटलहरू खोल्नुपर्छ, विदेशीहरू आउँछन्, नेपाली बाहिर गएर औषधि गरेन बाहिरको मान्छे यहाँ आउनुपर्छ, यस्तो यस्तो छ भनेर मैले र यति मान्छेले काम पाउँछन्, लगभग 50-60 हजार मान्छेले काम पाउँछन्। र औषधि पनि जडीबुटी इन्डियालाई बेच्दाखेरि ठाडो नबेचौँ, त्यसलाई प्रशोधन केन्द्र राखौँ, नेपालको हिमाली भागमा 5 भाग विभाजन गरेर राखौँ, 5वटा प्रशोधन केन्द्र राखौँ, 200 रुपियाँ केजी जति पाउडर भएर प्लास्टिकमा प्याक भएर बाहिर कपडाले प्याक गरेर ठ्याक्कै यो हर्बल भनेर बोटानिकल नेममा ठ्याक्कै लेखेर राखिदिएपछि त्यो 2000 हुन्छ। त्यो सबै सदस्य बनाउने 5वटाले जस्तो चाहिँ 20,000 30,000 केजी पुगिसकेको छ। यो आलु र प्याज रोक्नुपर्छ, मलाई थाहा छ, म सिकाउँछु, म गराउँछु, यी सारा चिज लेखेँ। तर उहाँले बोलाउँछु त भन्नुभएको थियो अरे, अब उहाँ राजनीति धान्नेमा ठिक भयो होला उहाँलाई, अनि राष्ट्रपति खुस्किनु भयो, अनि सिद्धियो, त्यो समाप्त भयो।
अहिले पछि चाहिँ भेट्न जानुभयो कि भएन अहिले नेकपाको सरकारको बेलामा?
खै अब यो अब राजनीति यो र त्यो भनेर म राजनीतिको पटक्कै होइन, म पञ्चे पनि होइन, काङ्ग्रेस पनि होइन, यो एमाले पनि होइन, माओवादी पनि होइन, तराईवादी पनि होइन, कुनै वादी पनि होइन। मलाई कुनै वादी नसम्झनुहोस्। मलाई जेलमा बसेको बिरामी र बाहिर बसेको पनि एकै लाग्छ, त्यसलाई पनि औषधि गर्नुपर्छ भन्ने प्रिन्सिपल भएको मान्छे हुँ। त्यस कारण म समानता देख्छु, ठुलो सानो भन्ने पनि मेरो लागि केही पनि उ छैन। त्यस्तो जाने त पुग्थ्यो होला नि। अब त्यस्तो जानेको भए, पद ठुलो भएको भए अथवा मेरो ठुलो पावरको मान्छे भइदिएको भए, टन्न पैसा भइदिएको भए, पावर र पैसा भएपछि के हुँदैन नेपालमा काम? जुन कुरो संसारमा हुँदैन त्यो नेपालमा हुन्छ नि त। अझ झन् राम्रै काम गर्दा त पावर र पैसा त हुँदो नि। पावर र पैसामा दुइटामा एउटा कुरै नभए मान्छे मेरो काम कसरी गर्छन् त? अनि किन एनएचआरसीले बढी यसलाई वास्ता गरेन भने लिभर र क्यान्सर गर्न थालेपछि अनि लिभर र क्यान्सर हस्पिटल यहाँ बन्द गरेर राख्ने, त्यो त दुहुनो गाई जस्तो त भएको छ नि। को लिभरको हेपाटाइटिस बीको बिरामी यहाँ विषय भएको छ अथवा संसारमा को चाहिँ विषय भएको छ र क्यान्सर केमो दिएर को विषय भएको छ?
तपाईँले यहाँ अब आफैले पनि उत्पादन गर्ने कुरा भयो, पछाडि हामीले देखिरहेका छौँ विभिन्न कम्पनीका पनि छन्, कुन कुन कम्पनीका औषधिहरू चाहिँ यहाँ राखिरहनु भएको छ?
यी औषधिहरू जस्तो मैले हेपाटाइटिस बी गर्छु, लिभर सिरोसिस गर्छु होइन, अनि त्यसपछि क्यान्सरका गर्छु भने यी धेरैलाई ग्यास्ट्रिक हुन्छन्, कतिको पिसाब गर्न नसक्ने समस्याहरू हुन्छ होइन, जस्तो प्रोस्टेटको कारणले, किडनीका कारणले, अनि ती चिजहरूमा त्यो पिसाब गर्न कसैलाई ग्यास्ट्रिक भएर उसलाई साह्रो चापेको छ अथवा दिशा हुँदैन अथवा बढी डायरिया हुन्छ आदि इत्यादि। अब तिनको लागि त कम्पनीहरूले बनाएको छ नि इन्डियाको, तपाईँ जति हेर्नुहुन्छ इन्डियाले कुन कम्पनीले कुन चाहिँ राम्रो बनाएको छ, पाएसम्म नेपालको लिने, नेपालको कुन कम्पनीले कुन चाहिँ, एउटा कम्पनीले सबै राम्रो बनाएको छ भन्ने हुँदैन, अनि एउटा कम्पनीको कुनै चिज राम्रो छ, कुनै कुनै कम्पनी राम्रो हुन्छ, त्यसरी राख्छु। अनि हाम्रो वैद्य भनौँ न, अब हाम्रो त वैद्यज्यू नै हुनुहुन्छ, अनि अब त्यो चाहिँ एउटा उहाँहरूलाई वैद्यलाई कति नै थाहा त हुन्छ र, तर कानुनको मान्यता त यस्तो छ नि त नेपालमा। अनि त्यसले गर्दाखेरि म चाहिँ खास गरेर जडीबुटी हर्बल सम्बन्धीको उसमा गर्छु। मेरो कान्तिपुर जडीबुटी प्रशोधन उद्योग भन्ने छ, कसैको पनि रोयल्टी यो जडीबुटी उद्योग माथि गोदाम छ, साइनबोर्ड चाहिँ त्यहीँ छ।
कहाँ छ यो चाहिँ? हजुर
अनि पिस्ने चाहिँ अहिलेसम्म नर्दियामा पिस्थेँ, अहिले चाहिँ त्यो स्टिलको दुईवटा पाइँदो रहेछ, अहिले चाहिँ यो टेकुबाट किनेर ल्याएको छु, एउटा फिट्ने मेसिन, एउटा पिस्ने मेसिन।
हजुर, त्यही त अघि तपाईँले अब अमेरिका जाने कुरा पनि गर्नुभयो, दसैँ लगत्तै जाने भनेर, अब केही समय भयो भने फेरि नेपाल आउने, त्यो यो तपाईँ अमेरिका जाँदै गर्दा त्यहाँबाट चाहिँ तपाईँलाई त्यो फार्मास्युटिकल कम्पनीले चाहिँ केही अफर पनि गरेको होला, के सुविधा चाहिँ के दिन्छ तपाईँलाई?
त्यहाँको सुविधा यहाँ त पाइँदैन।
हजुर
अनि म त्यो लोभले जानु खोजेको होइन। त्यहाँ एउटा मोडेल भन्ने एउटा घर हुन्छ, जस जुन हाम्रो होटल भने जस्तै त्यो पुरै खाली जस्तै हुन्छ, अथवा एउटा फ्ल्याट पुरा हुन्छ, अनि एउटा गाडी दिन्छ, कार दिन्छ, कुरो बुझ्नु भएन।
हजुर,
लगभग महिनाको 40-50 हजार डलर मन्थली पेमेन्ट तलब दिन्छ।
पेमेन्ट तलब दिन्छ।
24 घन्टामा लडे गरेर काम गरिरहनु पर्दैन।
त्यो ल्याबमा जाँच्ने, यो के यो के, अनि कुनै बिरामी बनाउने। अहिले मैले जस्तो मुसा देखेँ भनेर भने यी सबै काम हुन्डरले गर्छ, मैले गर्नु पर्दैन। मैले केवल यो हो र हामीले यहाँ प्रयोग गरेको एक चमच लगाएर त्यो पछि निकालेको केमिकलमा मिल्छ मिल्दैन भनेर भर्सर जडीबुटीबाट पनि गर्दा हुन्छ, यसो कुनै गाह्रो छैन भने। जस्तै चाइनामा ट्रेडिसनल टेक्नोलोजी भने नि मैले, जस्तो बाबुबाजे जिजूले चलाउँदै ल्याएका, मैले त्यही अहिले यहाँहरूलाई बताएँ।
भन्नुभयो।
जस्तो चिनमा त्यत्रो अरबौँ खरबौँ मान्छे छ, अरबौँ मान्छे भएको ठाउँमा ट्रेडिसनल टेक्नोलोजी भएको चलाइराखेको मान्छेले अनि उसले कुनै पनि केही गर्दैन, सुरु सुरु औषधि गर्न पाइन्छ। अहिले हर्बल मेडिसिन पनि 50, मैले जहाँसम्म सुनेअनुसार 50% हस्पिटलमा पनि आयुर्वेदिक औषधि हर्बल मेडिसिन चलाउनुपर्छ, आधा मात्रै के मतलब यो केमिकल मेडिसिन भनौँ न, यो चलाउने छ। अहिले जर्मन जापान सबै आयुर्वेदिकमा गइसक्यो। जो गरिब हो त्यसले एलोप्याथी खान्छ, जो धनी हो त्यसले आयुर्वेदिक खान्छ। र चिनमा जन्मिनु पर्थ्यो, म झुकेर नेपालमा जन्मिए पुगेछु, म के गरौँ। अहिले त्यहाँ ट्रेडिसनल भएको त्यसो गर्न पाइन्छ।
नेपालमा जन्मेकोमा तपाईँलाई पछुतो छ?
पछुतो छ। अब 12-15 वर्ष कोसिस गर्दा काम गर्न दिँदैन, प्रमाणले सबै कुरो जुटिसकेपछि पनि गर्न विभिन्न लिङ्गरिङ गर्छ भनौँ न सामान्य भाषामा। अब फेरि मलाई अब आयुर्वेदका डक्टर एलोप्याथीका डक्टरले चाहिँ उहाँलाई गरौँ भन्ने पनि उनीहरू मनमा हुँदैन। आयुर्वेद डक्टर उहाँ चाहिँ इन्जिनियरिङ फिल्डमा त्यत्रो 15, 20, 25 वर्ष जागिर खाएर आएकाले 58 सालले काम गरेको मान्छेले उहाँलाई चाहिँ त्यो विषयमा त लेम्यान जस्तो भयो नि त उनीहरूको देखाइमा। अनि उहाँले यस्तो उसले यस्तो गरेको छ, हामीले उसलाई के को बढावा दिन्छ, हामी त्यत्रो वर्ष पढेर अनि यत्रो 15-20 वर्ष काम गरे भन्ने उनीहरूलाई पनि नजाने त मनमा रिस हुने भयो। एलोप्याथीले तातो भुत्लो क्रोनिक डिजिज रोग भनेको सुगर, बात, अनि HIV AIDS, hepatitis ABC, hepatitis B, hepatitis C, अनि त्यसपछिका विभिन्न किसिमका विविध टाइपका क्यान्सरहरू। अहिले प्रोस्टेट ग्रन्थि त ताच्ने हो, अनि 1.5 वर्षमा फेरि पलाउँछ, दारी काटे जस्तै फेरि गऱ्यो। अब प्राइम मिनिस्टर झलनाथ जतालाई 3 चोटि गरे हो, 3 चोटि गरे मैले फर्स्ट क्लास अफिसरमा भएको हेमराज गौतमजीलाई पोखराकोलाई मैले गरे हो। अनि त्यसपछि ठुलो होइन कर्मचारी लाइनमा आएकाले कर्मचारीको जस्तै महालयको फर्स्ट क्लास अफिसर विश्वनाथ रेग्मी लगायत अन्य सचिवज्यूहरूलाई पनि गरेको छु।
प्रधानमन्त्री झलनाथ खनाललाई।
सबैको नाम कति लिउँ हेर्नुहोस् होइन। अब 80 वर्षसम्म बुढाकोहरूलाई चाहिँ त्यो रामेछापको कृष्ण मन्थलीको के अरे मोडल हस्पिटलमा किडनी पनि फेल छ, त्यो प्रोसेस भनेर 2-4 दिन राखेर अनि थैली झुन्डाएर पठाइदिएछ, 3 महिना बाँचे फर्काउनु नत्र पर्दैन भनेर।
ठिक छ। अब सरकारले चाहिँ के गरेदेखि तपाईँलाई चाहिँ सहुलियत हुन्थ्यो अथवा म यो गर्व गर्न पाउँथेँ नेपालमै जन्मेको भनेर के छ तपाईँलाई के लागेको छ?
अब त्यो सरकारले मैले दुईवटा मेडिसिन बनाउने रहर छ, जसले दुईवटा मेडिसिन भएपछि यी सबै चिजहरू मैले जे अहिलेसम्म गरेको छु त्यो हुन्छ। एउटामा पिस्ने, एउटामा भर्ने, एउटामा चाहिँ 3वटा कोठामा दिनु पऱ्यो, कुरो बुझ्नु पर्यो। अनि त्यसपछि र त्यसलाई अनि त्यति भएपछि त्यसलाई चाहिँ औषधि रजिस्ट्रेसन गरेको छु। आरुष आयुर्वेदिक औषधि उद्योग प्राइभेट लिमिटेड र अस्ति नै 60,000 दिएँ, भोलि पर्सिभित्र मैले 1,40,000 बुझाउँछु। त्यो रद्द गर्न लाएँ, किनभने यो पहिला सानाले हुन्छ भने त्यहाँदेखि आधा रोपनी, त्यहाँदेखि 1 रोपनी, त्यहाँदेखि 1.5 रोपनी, त्यहाँदेखि 2 रोपनी जग्गा चाहिन्छ भन्दै जान्छ। यति अनि यति मेसिन यति ऊ बढाउँदै जान्छ, म घट्दै गएको हुन्छु। अनि कसरी कुरा मिलेन नि त। सरकारले हाम्रो देशमा गरिबले पनि सिप छ भने गर्न पाउने, एउटा दुईवटा पाउडर फर्ममा औषधि बनाउने नियम बनाउने, त्यो नियम भनेर सरकारले बनाउने। अहिले बनाएर अब 2 घन्टा बिचमा बन्छ, सांसद गर्नु त 1 घन्टामा भइहाल्छ नि। नेपालमा यस्तो मभन्दा धेरै जान्ने होला नि, म त अलिकति बोल्न सकेन भने यति बोल्ने, बोल्न नसक्ने मान्छे के अरे मेची टु महाकाली कति होला नि कति होला नि। त्यसले गर्दा यो टेक्नोलोजी त चाइनिजले चोरेर लैसक्यो, तर नेपालले गर्नै गर्दैन, वास्तै गर्दैन। खोजेकै छैन, खोज्यो भने कसलाई खोज्यो बताइदिनु पऱ्यो नि त, प्रष्ट हुनु पऱ्यो नि। अनि अब मलाई त्यति स्वीकृति एउटा गरिदियोस् र अर्को यस्तो ट्रेडिसनल टेक्नोलोजी जानिसकेका मान्छेहरूले 10-20वटा गरेका विभिन्न, म मात्रै भन्न खोजेको नेपालमा विभिन्न उहरूले गरेकालाई औषधि एउटा चाहिँ अफिस जस्तो खडा गरिदियोस्। त्यो भाडा पनि उसले दिनु पर्दैन, बरु हामी नै उठाएर दिन्छौँ। हामीले मागेको नियम सजिलो बनाइदियो भने यति यहाँभन्दा बढी हामीले सरकारले कुनै पनि गर्दैनौँ। यो गरिब देशमा के माग्नु, उनीहरू त मागेर ल्याउँछन् देश चलाउनु, अनि मैले के को पैसा माग्ने, मलाई माग्नु छैन। अमेरिकाले उ गऱ्यो भने उनीहरूलाई फर्मुला बुझाउनु पऱ्यो, फर्मुला दिएन भनेर यस्ता मान्छे सुट भएका इन्डियामा स्विजरल्यान्डमा धेरै छन्।
हुन्छ। अब कोही बिरामी हुनुहुन्छ जसलाई रोग लागेको छ, तपाईँले भने जस्तै एचआइभी, क्यान्सर अनि मृगौला फेल लगायत विभिन्न किसिमको अरू पनि उपचार गर्नुहुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ मलाई अब लानु केही छैन, खानु बाँच्नु मलाई आफैलाई पुग्छ छन् त। फेरि त्यो भन्दा 20-22 लाख रुपियाँ ब्याङ्कमा लोन पनि छ, चाबेलमा छ, सिटिजन ब्याङ्कको कृष्णप्रसाद पोखरेलको नाम सोधै नै हुन्छ। जे पनि ब्याज बुझाउन सकेको छु। र मलाई अब बुढो भएँ, एउटा थोत्रो थोत्रो एउटा गाडी छ, यसलाई लुकाउनु पर्ने कुरो भएन। अहिले पनि म त्यो चाबेलमा आज ब्याजै बुझाउन जाने हो, तम्सुको रिन्यू गर्न जाने हो। अहिले बुढी मेरो त्यो किन ढिलो हो भने आउँ, मलाई ढाँट्नु पऱ्यो किन पहिला त यसै मेरो बानी छैन, त्यहाँ माथि इन्जिनियरिङ फिल्डमा काम गर्ने मान्छे ढाँट्दा पनि ढाँट्दैनन्, त्यसैमा बानी बस्यो नि त। सेनालाई प्रहरीलाई जस्तो बानी बस्छ मलाई पनि त्यस्तै बानी त बस्यो नि। अनि त्यसले गर्दाखेरि मलाई केही गर्नु छैन। जो गरिब हुनुहुन्छ निडरता साथ भन्नुहोस्, आउनुहोस्, पैसा उनीहरूले अलि धेरै दिनुहोस्, ठिक्क उनीहरूले ठिकै दिनुहोस्, हुँदै नहुनेले दिँदै नदिनुहोस्। अनि त्यो ब्यालेन्स हुन्छ नि। मलाई त्यो गाडीमा तेल हाल्न र अब सामान्य यसो बाहिर निकाल्दा 5-10 हजार गोजीमा छैन भन्नु नपऱ्यो त पुगिहाल्यो नि, अरूलाई के झार। अमेरिका जाने भनेर त धेरै बिरामीहरूले मलाई धेरै टेन्सन मानेर फोन गरेका छन्। म अमेरिका गए पनि 15 दिनको लागि जाने हो, फेरि नेपाल बस्ने हो, फेरि 15 दिन जाने हो। त्यो म सधैँ त्यहाँ बसेर मैले रिसर्च, मैले त यो चिज प्रत्येक आइटम बाई आइटम हर्बलमा के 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 मैले के के एलिमेन्ट छ भनेर, अनि त्यसपछि अहिले मैले भने त्यसको क्याप्स ऊ बनाएर मुसादेखि औषधि गर्ने, अरू त उनीहरूले गरिरहन्छ नि। मैले त हर्बल जाने सिकाउने, यस्तो यति हुन्छ, यस्तो भएपछि यति हुन्छ भनेर जे जे मेरोसँग अध्ययन छन् त्यो गर्ने हो। मलाई एउटा कुरो त्यसमा गयो भने पैसाको फेसिलिटी हुन्छ नि, नेपाल जस्तो होइन नि। यहाँ त आफ्नै पैसाले आफ्नै लहर गर्दा पनि 8 महिना आएर कुहार फाल्ने, त्यत्रो बोर्ड समितिले गरेको गर्ने, फेरि लास्टमा फेरि अर्को वर्ष आर्थिक वर्ष कुरै लहर चाहिँ 30 वटा लहर स्याम्पल दिएर आएको थियौँ भने नि, फेरि 5-6 महिनापछि लिएर आउने, अनि हेपाटाइटिसको बिरामी कहाँ पाइन्छ भन्ने त्यस्तो अध्यक्ष भन्ने मान्छेले उहाँले त जाने अब आउँछ नि त नि, हामी त जाने छ, हामी कहाँ पुर्याउँछ नि भनेर मैले त्यही भनेर आएको हो, कुनै भन्नु डराउनु छैन।
हुन्छ, कसरी सम्पर्क गर्न सकिन्छ त तपाईँलाई?
मलाई चाहिँ सम्पर्क गर्नलाई चाहिँ अब अहिले म खास बस्ने चाहिँ अवश्य मेरो खास चाहिँ घर त गोर्खा खरिबोट 9 हो। अब यो अस्थायी रूपमा भनौँ, अब जे भनौँ, यो चाहिँ मैले ललितपुर महालक्ष्मी नगरपालिका 9 मा बस्छु। अब यसको चाहिँ खास ठाउँको नाम भन्दा लुबु डाँडाथोक भन्छन्। लुबु र डाँडाथोकको बिच भएकोले लुबु डाँडाथोक भनिएको हो। र मेरो सम्पर्क नम्बर अरू खासै त्यस्तो छैन, एउटा नम्बर छ 9851081785, 9851081785, यही हो हजुर।
कृपया बताइदिनु। हस्, यहाँले समय दिनुभयो र केही विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
ल यहाँहरू जस्तो छ मलाई के यहाँहरूले पिएनपी मिडिया, यस्तो पिएनपी मिडिया वास्तवमा भन्दा नेपालको टप मिडियाहरूमा जस्तो लाग्छ। मैले पनि धेरै हेरिरहेको छु यो, यहाँहरूले धेरै सोधखोज धेरै खोजीमूलक गरेको जस्तो लाग्छ। अब जस्तो यो कारणले यो हजुरले जुन चाहिँ यसरी यो जनप्रिय मिडियाले जुन दिनुभयो, यो नेपालमा अत्याधिक हेर्छन्, विदेशमा बस्ने नेपालीहरूले पनि हेर्छन्। र रोग संसारमा नभएका औषधिहरू नेपालमा छन्। हामी सुन पनि तल राख्ने, औषधि पनि तल राख्ने, त्यहाँमाथि बस्ने, खोला नाला बिजुली विद्युत सारा कुरा इन्धनको अनि ऊ काम गर्ने जति कुराहरू हो त्यो पनि विद्युतको पनि राख्ने, यो मुनि सुत्ने, यसैमा दिसा पिसाब गर्ने। अनि हामी चाहिँ औषधि खोज्न चाहिँ के अरे युरोप र अमेरिका जाने, अनि बत्ती खोज्नलाई चाहिँ फेरि आफ्नै पानी दिएर फेरि भारतसँग किनेर ल्याएर बाल्ने, यस्ता चिजहरू गर्न नपरोस्। अनि सुन खाने अब हामी यहीँ लुबुमा यहाँ नगीचे भागाले त्यहाँ ग्यास बलिरहेछ, ग्यास खाने माथि त्यहाँ चिया पकाएर खाइरहेछन्, तपाईँ गएर हेर्न सक्नुहुन्छ। यस्तो नेपालमा काठ भ्यालीभित्र मात्रै 50भन्दा बढी ठाउँमा छ। त्यसले गर्दाखेरि हाम्रो बानी यही छ। अब मैले ठुल्ठुला नेताजीहरूलाई गाली गर्न सक्दिनँ, बरु के गर्न सक्छु भने तैँले गर्न सकेका काम हामीलाई गर्दैन त भन्नुभयो भने म पहिला सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँसँगै किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई पहिला म गर्छु। त्यसलाई गरिसकेपछि उहाँले उसलाई चाहिँ ठाउँ ठाउँमा लगेर जचाउनु पऱ्यो, जचाएपछि त्यो सक्सेस हुन्छ, यो कुरो म कन्फर्म छु। म एउटा सामान्य व्यक्तिले त्यत्रो प्राइम मिनिस्टरसम्मको मैले कसरी भन्न सकुला। त्यसपछि उहाँलाई खुवाउँछु, उहाँलाई खुवाएर मिनिमम 20 वर्ष उहाँको आयु रहन्छ। त्यसकारण यो चाहिँ म रिक्वेस्ट गर्छु, कुनै हालतमा उहाँलाई पठाइदिनु, यो मेसेज पुर्याइदिनु भयो भने उहाँलाई म औषधि गरेर देखाउन सक्छु र गर्छु।